के तपाईँलाई काठमाडौँको एकदमै कोलाहलयुक्त सहर छोडेर प्रकृतिको आनन्द लिने ठाउँ खोज्दै हुनुहुन्छ भनेदेखि काठमाडौँबाट एकदमै नजिकको ठाउँ रहेको छ यो शिवपुरी गाउँपालिका वडा नम्बर 7 मा रहेको यो नुवाकोट जिल्लामा रहेको यो काठमाडौँबाट सबैभन्दा नजिकको दूरीमा रहेको लगभग टोखाबाट 12 किलोमिटरको दूरी पार गर्ने बित्तिकै तपाईँ आउन सक्नुहुन्छ सूर्यचौर नेचर रिसोर्टमा। र यस स्थानमा आइसकेपछि तपाईँले यहाँको प्रकृतिले दिएका उपहारहरू हेर्दै उदाहरणका लागि देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो ब्याकग्राउन्डमा एकदमै हिम श्रृङ्खलाहरू, तर अहिले चाहिँ यो बर्सातको समयको कारणले गर्दाखेरि हिमालहरू चाहिँ बादलले ढाकिएको छ। यस अवस्थामा चाहिँ यो मनसुनी सक्रिय अवस्थामा रहेको कारणले गर्दाखेरि प्रकृतिले पनि आफ्नो मुहार फेरिरहेको छ। त्यसैले तपाईँ पनि काठमाडौँ जस्तो कोलाहलयुक्त सहर छोडेर केही समयको लागि भए पनि एकदमै स्वच्छ हावाको आनन्द लिँदै तपाईँ यदि रमाउन चाहनुहुन्छ भने तपाईँको लागि एकदमै बेस्ट गन्तव्य रहेको छ सूर्यचौर रिसोर्ट। यहाँबाट धेरै ठाउँहरू अवलोकन गर्न सक्नुहुनेछ, तर अहिले चाहिँ बादल केही लागेको छ। यो ठाउँ चाहिँ गुरुङ गाउँ एकदमै प्रख्यात नाम रहेको छ घुम्नका लागि, वनभोज कार्यक्रमहरू गर्नका लागि, एकदमै पिकनिक कार्यक्रम गर्नका लागि गुरुङ गाउँको ठिक माथि रहेको छ। यो चाहिँ केही उच्च स्थानमा रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले सूर्यचौर नेचर रिसोर्ट। र यस ठाउँमा चाहिँ घुम्दै आउने क्रममा चाहिँ मैले यो सूर्यचौर रिसोर्टमा चाहिँ मैले घुम्ने मौका पाएको छु। तपाईँहरूलाई पनि यो सूर्यचौरको यो रिसोर्टको चाहिँ तपाईँहरूलाई विशेषताहरू के के छ त भन्ने विषयमा तपाईँहरूलाई म देखाउन गइरहेको छु। यहाँका सम्बन्धित व्यक्तिहरूलाई पनि सोध्नेछु कि यो रिसोर्टले चाहिँ के के कुराहरू प्रोभाइड गर्दै आइरहेको छ, कुन कुन ठाउँबाट यस ठाउँमा चाहिँ पर्यटनहरू घुम्न आइरहेको छ भन्ने विषयमा विस्तृतमा तपाईँहरूको सामु उहाँहरूसँग म विशेष कुराकानी गर्नेछु। अहिलेको लागि भने लागौँ अब रिसोर्टतर्फ। दर्शकवृन्द, यतिखेर हामी सूर्यचौर नेचर रिसोर्टका म्यानेजर सुदन केसीसँग हामी विशेष कुराकानी गर्नका लागि हामी उपस्थित भइसकेका छौँ। सर्वप्रथम सुदन केसीज्यूलाई हामी यस परिवेश नेटवर्कमा स्वागत गर्दछु। सर
हेलो, नमस्ते सबैजनालाई।
के छ, आराममा हुनुहुन्छ सर?
हजुर,
के छ अनि यो रिसोर्टको हालखबर चाहिँ के छ, छोटो बताइदिनु।
हामी चाहिँ शिवपुरी गाउँपालिका वडा नम्बर 7 अवस्थित सूर्यचौर भन्ने ठाउँमा छौँ।
हजुर
यो चाहिँ शिवपुरी गाउँपालिका पर्छ, जुन चाहिँ नुवाकोटभित्र, जुन चाहिँ हामी काठमाडौँबाट एकदमै नजिकको दूरीमा रहेका छौँ।
हजुर।
हामी काठमाडौँबाट लगभग 40 to 45 मिनट्सको राइडिङ टाइममा आइपुग्छौँ। हामी खासै टाढा होइन, काठमाडौँबाट लगभग 15 किलोमिटर छौँ, सामाखुसीबाट 13 किलोमिटरमा अवस्थित छौँ।
ए ए
र भौगोलिक परिवेशको कारणले हामीहरू चाहिँ नजिक काठमाडौँबाट नजिकको हिमाल देखिने ठाउँमा चाहिँ सबैभन्दा उत्कृष्ट ठाउँ रहेको जानकारी गराउन चाहन्छु।
हजुर। यस ठाउँमा आउनका लागि चाहिँ काठमाडौँबाट आउनु पर्यो भने चाहिँ कुन ठाउँबाट आउँदाखेरि एकदमै सर्टकट पर्छ सर?
हजुरहरूलाई चाहिँ काठमाडौँबाट चाहिँ टोखा झोर, टोखा यो सामाखुसी टोखा झोर हुँदै चाहिँ हामी नुवाकोट हाइवे आउनुपर्ने हुन्छ। त्यो नुवाकोट हाइवेबाट चाहिँ थोरै 1.5-2 किलोमिटर जति अफरोडको बाटो आउनुभयो भनेदेखि हामी हजुरहरू चाहिँ हाम्रो रिसोर्टको गेटमै आइपुग्नुहुन्छ। अब हामी छिट्टै नै यहाँ चाहिँ अब यो जुन स्ट्रक्चरहरू छ यसलाई पनि अब हामीले चाहिँ मोडिफाइड गरेर चाहिँ हामी यसलाई अझ जुन प्रिमियम हिसाबमा जाने लक्ष्य गरिराखेका छौँ। र यो चाहिँ छिट्टै नै अब सुरु हुन्छ। हाम्रो यो मनसुन पश्चात नै हामी चाहिँ अब नयाँ नयाँ संरचनासहितको चाहिँ उसमा।
ए ए ए अझै पनि यति राम्रो सुन्दर यस्तो राम्रो संरचना हुँदाहुँदै पनि अझै पनि राम्रो बनाउँदै हुनुहुन्छ?
हजुर, यसलाई चाहिँ अब अझै उत्कृष्ट नेपालकै अब काठमाडौँबाट चाहिँ नजिकको डेस्टिनेसनमा चाहिँ अब हामी अझै यसलाई चाहिँ उत्कृष्ट परिवेशमा चाहिँ लान चाहँदैछौँ, जसमा चाहिँ अब हामीले स्विमिङ पुलदेखि लिएर हाम्रो चाहिँ अब ब्याङ्केट हलदेखि लिएर हरेक कुराहरूको चाहिँ सुविधाहरू चाहिँ गरेर हामीले चाहिँ अब 48वटा रुमको चाहिँ नयाँ नयाँ स्ट्रक्चरहरू गर्दैछौँ। किनभने हामीसँग अहिले लिमिटेड रुम छ, होइन।
हजुर।
सिजनमा चाहिँ अब हामीहरूलाई चाहिँ रुमहरू पर्याप्त भएको छैन। कतिपय अब गेस्टहरूलाई चाहिँ हामीले चाहिँ अब चाहँदा चाहँदै पनि, हाम्रो मनबाट नचाहँदा नचाहँदै पनि उहाँहरूलाई चाहिँ रिटर्न गर्नुपर्ने हुन्छ, किनभने काठमाडौँबाट चाहिँ उहाँहरू चाहिँ एउटा एक्सपेक्टेसन लिएर आउनुहुन्छ। हामीसँग चाहिँ जुन चाहिँ रुम क्यापेसिटी कम भएको कारणले हामीले चाहिँ उहाँहरूलाई चाहिँ अकुपाई गर्न नसकेको कारणले अब हामीले चाहिँ यसलाई एक्सपान्ड गरेर चाहिँ अब हामी प्रिमियम हिसाबमा जान लागिरहेछौँ।
ए ए ए अनि कतिजनाको चाहिँ गेस्टहरूलाई चाहिँ सेवा सुविधा दिने क्षमता यस रिसोर्टले बनाएको छ सर?
अहिलेको लागि चाहिँ हामीसँग म्याक्सिमम् 40 क्यापेसिटी छ जुन चाहिँ स्टेको लागि।
अच्छा।
अब हामीले चाहिँ अब 48 रुमको चाहिँ नयाँ स्ट्रक्चरहरू लिएर आउन लागेका छौँ।
ए 48 रुमको लागि व्यवस्था गर्दै हुनुहुन्छ यहाँ।
हजुर हजुर। अब यो चाहिँ अब अपकमिङ डेजमा चाहिँ अब छिटै नै, अब यो मनसुन पश्चात नै हामीले अब सुरु गर्छौँ।
ए ए ए अनि यस रिसोर्टको चाहिँ स्थापना कहिले भयो, थोरै बताइदिनुहोस् न।
अहिले हामी 2 वर्ष, हामी 2081 सालदेखिबाट स्टार्ट भएको।
कति सालदेखि सञ्चालन गर्दै हुनुहुन्छ? हजुर।
अब हामी यो वैशाखमा चाहिँ सेकेन्ड एनिभर्सरी कम्प्लिट गरेर चाहिँ अब हामी अहिले 26 मन्थ्समा रनिङ छौँ।
ए ए यस ठाउँमा चाहिँ कुन कुन ठाउँबाट चाहिँ पर्यटन सँगसँगै गेस्टहरू आउनुहुन्छ?
अब हामीहरूसँग म्याक्सिमम् त हाम्रो अब इन्टरनल टुरिज्म नै हो। म्याक्सिमम् त हाम्रो काठमाडौँको लोकल इन्टरनल टुरिज्मबाटै चलेको छ।
हजुर।
अब प्लस यसमा चाहिँ अब हाम्रो मनसुनमा चाहिँ अब थोरै फरेनरहरू पनि हाइकिङको ट्रेलमा चाहिँ ककनीबाट यहाँ आउने, यहाँ स्टे गर्ने त्यस्तो परिवेश पनि भेटिएको छ। तर हाम्रो 95% जस्तो गेस्ट चाहिँ हाम्रो इन्टरनल टुरिज्म नै हुन्छ, जुन चाहिँ काठमाडौँबाट चाहिँ कर्पोरेट ग्रुपहरू, अब इन्डिभिजुअल फ्यामिलीहरू, फ्यामिली ग्रुप र कर्पोरेट ग्रुपहरूबाट नै हाम्रो व्यवसाय चलिरहेको छ।
अनि हजुर, इन्टरनल। यस ठाउँमा घुम्न चाहिँ कुन सिजनमा धेरै आउँछन् सर?
हाम्रो सिजन भनेको सेप्टेम्बर पछाडि चाहिँ जुन चाहिँ यो हिमालहरू हजुरहरूले आज पनि देख्न सक्नुहुन्छ। आजको यो मौसमहरू कति रमाइलो भइरहेको छ होइन, कति रमाइलो सिनहरू देख्न पाइएको छ।
हजुर।
तर हाम्रो सेप्टेम्बर पछाडि चाहिँ हाम्रो लगभग नोभेम्बरसम्म चाहिँ एकदमै राम्रो सिजन रहेको हुन्छ। त्यो टाइममा चाहिँ दिनभरि हामीले हिमालहरूको चाहिँ रमणीय दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ।
हजुर।
हाम्रो यहाँको मेन भनेको चाहिँ अब हजुरहरू चाहिँ काठमाडौँको कामको जुन तनाव हुन्छ, हप्ता दिनभरिको स्ट्रेस होइन, त्यसलाई चाहिँ भुल्नको लागि चाहिँ एउटा प्रकृतिले दिएको वरदान स्वरूप चाहिँ अब हाम्रो यो ठाउँलाई चाहिँ आउने बित्तिकै तपाईँहरूले चाहिँ यो प्रकृतिमा चाहिँ रमाउन सक्नुहुन्छ।
हजुर।
हजुरले आफैले देख्न सक्नुहुन्छ, यस्तो रमणीय दृश्य छ। यहाँको हावापानी एकदम स्वच्छ छ होइन।
हजुर।
काठमाडौँबाट जुन कामको चाहिँ हप्ता दिनभरिको तनाव हुन्छ, मान्छेहरूमा कामको प्रेसर जुन छ, त्यो चाहिँ यहाँ ठाउँमा आउने बित्तिकै उहाँहरूले चाहिँ थोरै 2 किलोमिटरको अफरोडको बाटोको जुन कष्ट झेल्नुहुन्छ त्यो पनि खासै अफरोड पनि त्यस्तो अप्ठ्यारो छैन।
हजुर।
बाइकहरूमा सजिलैसँग आउन सकिन्छ। अहिलेको सिनारीमा चाहिँ जुन परिवेशमा चाहिँ हजुरहरूले चाहिँ एक्सपेक्टेसन गरेर आउनुहुन्छ, हजुरहरूले चाहिँ यो ठाउँमा आएपछि सारा सारा तनावहरू चाहिँ प्रकृतिले आफैले हरेर लान्छ।
ए ए
यहाँको प्लस अब आउने गेस्टहरूलाई चाहिँ अब हामीहरूले चाहिँ सकेसम्म फ्यामिली इन्भाइरोमेन्ट प्रोभाइड गराउँछौँ। उहाँहरूले चाहिँ अब रमाइलो गर्नको लागि उहाँहरूको चाहिँ हप्ता दिनभरिको तनावलाई चाहिँ हामीसँग एक रात जो बस्नुहुन्छ उहाँहरूले चाहिँ आफ्नो तनावहरू भुल्ने वातावरण हामीले चाहिँ अनुकूल बनाइदिन्छौँ। हामीहरूसँग अब रुमको प्याकेज अनुसारले चाहिँ अब हामीसँग 3वटा क्याटेगोरीको छ, जसमा चाहिँ अब हामीले चाहिँ 4000 पर पर्सनमा हामीले चाहिँ एउटा बेड एन्ड ब्रेकफास्ट भनेर एउटा प्याकेज बनाएको छौँ।
हजुर। हजुर।
4500 पर पर्सनमा चाहिँ हामीले रुम, डिनर र ब्रेकफास्ट, एमएपी प्लान भन्छ त्यसलाई, त्यो प्रोभाइड गरेको छौँ भने हजुरहरूले चाहिँ होइन हामी सबै कुरा चाहिँ हाम्रो इच्छा अनुसारले खान्छौँ, हामीलाई रुम मात्र चाहिन्छ भन्नुहुन्छ भने हामीले इकोनोमिक प्लान अनुसारले चाहिँ 5000मा चाहिँ रुम प्रोभाइड गरेको छौँ।
हजुर।
प्रायः जसो अर्ग्यानिक खानेकुराहरू नै, जस्तो कि लोकल मटनदेखि लिएर लोकल पोर्क, लोकल भाले, जुन चाहिँ हामीले यहीँको लोकल मार्केटबाट चाहिँ प्रोभाइड हुन सक्ने कुराहरू हामीले चाहिँ सकेसम्म बजारको भन्दा नि हामीले यहीँकोलाई चाहिँ प्रायोरिटी दिन्छौँ।
हजुर।
जुन चाहिँ अब फ्रेस खानेकुराहरू यहाँ आउने गेस्टहरूले चाहिँ सकेसम्म फ्रेस र हेल्दी हाइजेनिक खानेकुराहरूलाई नै फोकस गरेको हुन्छौँ।
अन्त्यमा जाँदा जाँदै दर्शक दीर्घहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुरहरू सबैलाई चाहिँ यो मिडिया हेरेर बस्नुभएको सबैजनालाई चाहिँ अब हामी सूर्यचौर नेचर रिसोर्टको फ्यामिली तर्फबाट चाहिँ म सुदन केसी, यहाँको चाहिँ हाल व्यवस्थापकको हैसियतले चाहिँ हजुरहरूलाई चाहिँ एकचोटि सेवा गर्ने मौका हामीलाई प्रदान गर्नुहोला र आफ्नो जिन्दगीको एउटा अविस्मरणीय क्षण चाहिँ हामीसँग जुन बिताउन सक्नुहुन्छ। हजुरहरूले प्रकृतिको काखमा बसेर चाहिँ त्यो रमणीय ठाउँमा बसेर चाहिँ हजुरहरूले चाहिँ हामीलाई एकचोटि सेवा गर्ने मौका दिनु होला भन्दै अहिलेलाई बिदा हुन्छ। धन्यवाद।
हुन्छ, यो महत्त्वपूर्ण समय र यो जानकारीको लागि तपाईँलाई पनि यो परिवेश नेटवर्कको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।